नमस्ते।
सेवारो भन्नुहोस्।
हामी चाहिँ आज सिसेक्पा तङ्नाम मनाउनको लागि बाल्टिमोरबाट न्युयोर्क जाँदैछौँ 3 आवर्सको ड्राइभमा। अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो दाजु, आउँदै हुनुहुन्छ उतापट्टि। अहिले हामी सबैजनालाई देखाउँछौँ अहिलेको लागि। म अहिले ग्यास स्टेसनमा मेरो आफ्नै ट्रकमा म चाहिँ अहिले ग्यास हाल्दैछु। देख्न सक्नुहुन्छ हाम्रो टकोमा। आज चाहिँ हामी यो गाडीमा टक्क न्युयोर्क जाँदैछौँ। अनि हाम्रो साथमा हुनुहुन्छ क्यामराम्यान, ड्राइभर केडी भेना। Thank you so much. अबको यात्रा पक्कै पनि एकदमै सफलतापूर्वक हामी न्युयोर्क पुग्नेछौँ। नमस्ते। हामीलाई चाहिँ जबरजस्ती होइन,
हामीलाई त जबरजस्ती, जबरजस्ती जबरजस्ती काम हुने मान्छेहरूलाई पनि के गर्नु, लाफिङ खान जाँदैछौँ।
कति गाह्रो भयो क्या हामीलाई। मनमा लाफिङ।
ए, बल्ल थाहा भयो, उसको मेन टार्गेट त लाफिङै हो है।
जेसुकै गऱ्यो नि, अरू चाहिँ बहाना मात्रै हो कि।
गुड मर्निङ भेना।
Good morning.
हामी चाहिँ न्युयोर्क सिसेक्पा तङनामको लागि, म त आफ्टर 4 इयर्समा जाँदैछु। तपाईँ कति इयर्स?
म त एभ्री इयर गइरहेको छु। योचोटि चाहिँ यसो विश्राम लिउँ भनेको, खै उतै जाँदैछ मेरो गाडी, उतै नै जाँदैछु।
अर्को टोली पनि गाडी छ।
बिचमा जगमग।
हामी तिनजना सालीहरू टक्क, एउटा भेनाले बेहुली छ, एउटा लोकल, म त जेठी सासू, माइली सासू।
माइली सासू।
बेहुला यहाँ फेरि।
मभन्दा अगाडि दिदी हुनुहुन्छ।
सामाजिक सञ्जालमै भनिहालेको हामीले।
अब अर्को ग्रुपसँग हामी सायद ब्रेकमा अथवा कहाँ भेटिन्छ, खाजा खाने टाइममै भेटिन्छ होला।
रेस्ट एरियातिर हो।
त्यसो भन्दै जोडिँदै जानेछौँ।
बर्गरहरू हान्नु पर्ला।
हामी चाहिँ अहिले डेलावर आइपुग्यौँ। अनि यहाँ बहिनीहरू चाहिँ ड्रिङ्क्स पर्खेर बसिरहेको छ। मेरो आइसक्यो, भेना चाहिँ चिकी थप्न जानुभएको छ। हाम्रो चाहिँ अब हाफ जति बाँकी छ न्युयोर्क पुग्नलाई। भेना, कस्तो हुँदैछ?
एकदम दामी लागिरहेछ, आनन्द लागिरहेछ। अब 1-1.5 घन्टाको बिचमा हामी न्युयोर्क पुग्नेछ। सिसेक्पा तङनाममा गएर हामीले नाना कार्यक्रमदेखि सेलो हान्नेदेखि लिएर सम्पूर्ण सांस्कृतिक कार्यक्रममा सहभागी हुनेछौँ छिटै नै। धन्यवाद।
चाँडै भेटौँला। हामी चाहिँ अन the way coffee लिएर अब निस्किन लागेको। खै केटीहरू भेना?
गाइज, हामी चाहिँ नेक्स्ट स्टपमा के भन्छ, रिफ्रेस हुन आएको।
चस्मा चाहिँ यसरी हेर्छु ल।
सरी यार, मैले दिदीलाई चस्मा फुकाउनु।
अब हामी कति टाइम लाग्छ? 1 घन्टा लाग्दैन होला।
अब हाम्रो 1 घन्टा लाफिङ खाने ठाउँ।
1 घन्टा पछाडि न्युयोर्कको ज्याक्सन हाइटमा पुग्नेछौँ। त्यस पछाडि हाम्रो लाफिङ।
हामी सिरफुल लाएर हामी
भेना त्यहाँ हुनुहुन्छ।
हामी मधेसदेखि आइरहेछ, गर्मी गर्मी भइरहेछ।
ए माया वर वर।
हावा चल्यो
पात हल्लियो माया वर वर। ए कान्छी टाढको डाँडै।
रानी
एक अन्तरा त जाओस् न, कस्तो आधीमै।
हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी, ढुङ्गा खोज्दा देउती जुरायो। घर हाम्रो फेरि बास्तर, लौ माया कान्छी आऊ र।
भेना उतल पुतल भइसक्यो। कुन शब्द?
कता जानु जानु भएन म त। त्यहाँ पुऱ्याइ राखेर कहाँ छोडेर जानु जान्छ, म कता जानु?
केही छैन है।
जति जति त्यति त्यो आउँछ नि तपाईँहरूलाई। बारी
सुनकेरी जस्तो गीत भयो क्या यो। अँधेरोमा कता जान्छ अन्त त्यहाँ झिलिक्क गर्छ, पर गएर झिलिक्क गर्छ।
बिचैमा पापी
बिर्सनेले बिर्सीमा
गयो, किन रुन्छ व्यर्थै यो मन।
कहाँ पुर्याउने हो नि?
हेलो, हामी चाहिँ उहाँको लागि फाइनली लाफिङ खान यहाँ आइसकेको छ।
टेन्सन भयो त यहाँ त कुरा सुन्दाखेरि त।
उहाँ चाहिँ खुसी हुनुहुन्छ, कस्तो लागिरहेको छ?
तिम्रो लागि एकदम खुसी छु।
उहाँ फेरि लाफिङ भनेपछि होइन।
उहाँ फेरि लाफिङ भनेपछि हुनु।
फाइनली हामी आइसक्यौँ। यो चाहिँ मेरो कार्ड हो है गाइस।
उयो गर्नु बिसीमा कि उयो गर्नु लाग्नु भएको अरे ब्याट्री नै बिना।
मान्छे चाहिँ धन्न गएछ।
यसो गर्ने चकनाचुर बनाइदिइहाल्नु किन पाउडर।
थुकले यस्तो गरिदिनु न।
गरेर।
दिदी लाफिङको रिभ्यू दिनु न।
No thank you.
भन्नु न कस्तो
नाम चाहिँ के रहेछ हौ?
बिर्सेकै राम्रो।
पढेर सुनाउनु न।
न्या ल्या ल्या पिङ नामै त्यही त्यही हो ल्या।
यहाँदेखि सुरु गर्नु।
बरु भन्दाखेरि गजेन्द्र दाजुको ठेलाको मिठो भयो भन्दा त।
आज साँच्ची नमिठो क्या, कस्तो नमिठो बनाएको।
कमसेकम गजेन्द्र दाजुको बासी भए पनि, बासी फिल भए पनि अलिकति मिठो हुन्थ्यो।
बेहुलीहरू अब चाहिँ हामी पुग्न लागेको स्पटमा।
एकछिन
फेरि जित्न खोज्छ।
हामी पुगिसक्यौँ। कराउँदै भाषण गर्दै हुनुहुन्छ।
हामी चाहिँ पार्कमा
अब कुन युट्युब च्यानल छ?
मेरो फेसबुक युट्युब छ।
हेलो, हामी चाहिँ अहिले यहाँनिर के भन्छ यो यसको नाम आइपुगिसकेको छौँ। यसको नाममा Queens Bridge पार्कमा हाम्रो लिम्बूहरूको भेटघाट सम्मेलन होइन, सिसेकपतङनाङ।
Queens Bridge Park. सिसेकपतङनाम।
सिसेकपतङनाङमा। अनि हल्का भोक लागेको छ। हामी पहिले चाहिँ किन खानेमा सिधा जाने भनेर हाम्रो जहाँसम्मको विकल्प के भन्छ
अब चाहिँ हामी चिनजान नगरी भेटघाट नगरी पहिला खाने अनि मात्रै सेवारो भन्दै जाने।
अनि मात्रै हामी एउटा त के हतार हतार अगाडि पुगिसक्नु भइसक्यो, खै किन हो?
भोकले होला नि। दाजुबहिनी अगाडि हिँड्दैछन्, बच्चा पनि लिम्बू ड्रेसमा हुनुहुँदो रहेछ।
बेला त बाथरुममा अरे नि त।
ए हो, भेनालाई पर्खेर जाने होला नि।
दिदी चाहिँ, दिदीलाई चाहिँ
दिदी त भित्र होला। यहाँ चाहिँ त्यस्तो छ। यहाँनिर अघि सुरु गरेर पाहुनाहरू आसन ग्रहण गरिसक्नु भएछ।
हामी ढिला।
ए स्वागत त त्यहाँबाट रहेछ नि त। म लीला दिदी देखेँ।
खै कोही नचिनेको।
लीला दिदी उति हुनुहुन्छ त?
This festival is more than a celebration. It is a reminder of who we are, where we come from, and the values.
हाम्रो आजका विशेष अतिथि इन्दिरा चोङमाङज्यूलाई धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ इन्ट्री हुँदैछ, दिदीहरू गरिराख्नु भएको छ, अरू दाईहरू भाइहरू छन्।
अब हामीसँग हुनुहुन्छ आजका अर्का विशेष अतिथि भवानी बरालज्यू।
यता प्रोग्राम सञ्चालन भइरहेछ। यता चाहिँ गेस्टहरू हुनुहुन्छ। यता फोटो सेसन, यता चाहिँ मासु पोल्ने ठाउँ, खाने ठाउँ।
भवानी बरालज्यूको बारेमा मैले व्यक्त गर्दै आउनुभएको छ।
यो चाहिँ
लिम्बुवान र लिम्बू समुदायको सङ्घर्षहरूमा, हरेक सङ्घर्षहरूमा हरेक निर्णयहरूमा जोडिँदै आउनुभएको छ।
यसरी हेर्न सक्नुहुन्छ। आजको प्रोग्राम चाहिँ यसरी हुँदैछ।
बुद्धिजीवी।
भोक लाग्यो हामीलाई, अब हामी खान जान लागेको। एकदमै टाइम पनि धेरै भइसकेको छ।
मेरो घरमा जहिले एउटा कुरा के हुन्छ भने तपाईँ बोल्न थालेपछि त लामो बोल्नुहुन्छ, त्यसैले लेखेर लानुहोस् भने।
मेरो घरपट्टिले त्यसरी भन्छ।
सेवारो दाजु।
यहाँ मैले बिहान एउटा
परेला हो भाइ।
नाम लिन्छु उहाँहरूको सरसर्ती। मोनाहाङ थेबे।
यहाँ चाहिँ नन्द भाउजू बहिनी भेट भएर टक्कसँग खाने प्रोग्राम भइरहेछ।
उहाँ पनि यही वर्ष अमेरिका आउनुभएको छ।
यहाँ नि बस्ने।
बिदा हुन चाहन्छु। धन्यवाद। सेवारो नगे।
धन्यवाद महासचिव। प्रमुख अतिथि गरिरहनु भएको फिप्नाको अध्यक्ष एपी लामाज्यू, त्यस्तै
बाहिर पकाएको।
एनआरएन उपाध्यक्ष हाङ छिरिङ शेर्पाज्यू, हाम्रो फिप्नाको विशेष अतिथि हुनुहुन्छ फिप्नाको अध्यक्ष इन्दिरा चोङमाङ दिदी है, चोङमाङज्यू। त्यस्तै नेपालबाट आउनुभएछ हाम्रो विशेष अतिथि।
मासु पोल्दै हुनुहुन्छ। यहाँ अग्रज व्यक्तिहरू गफ गरिराख्नु भएको छ। उता नि गफ गरिराख्नु भएको छ। धान नाचको प्रोग्राम सुरु भइरहेछ।
जतिजना पनि धान नाचका कलाकारहरू हुनुहुन्छ, सबैजना अगाडि स्टेजमा आइदिनु होला प्लिज।
मान्छेले पर्खिँदा पर्खिँदा म बेस मात्रै हुन आँटेको।
सोल्टी खान है, सोल्टी कोसँग धान नाच रोज्यौ।
छैन, मैले लाउँछु सुरुमा।
आदाङ बादाङ मासे।
सेवारो।
उहिले हाम्रा बाउ बाजेहरू भन्नुहुन्थ्यो, घोडी कुदेको।
यहाँ चाहिँ धान नाच सुरु भइरहेछ। विशेष गरी मन परेका सोल्टा सोल्टिनीहरू चाहिँ तानेर लाने प्रोग्राम हुन्छ। जसलाई मन परेको छ उसलाई। हेर न यहाँ। भेना, म हबर परेँ। यहाँ हेर्नु न यहाँ। यहाँ चाहिँ हाम्रो तरेबाहरू हुनुहुन्छ। यहाँबाट कोही रोज्नुहुन्छ कि? ए, यहाँ अप्ठ्यारो भयो ल। उहाँ चाहिँ हाम्रो जुन लीला दिदी हुनुहुन्छ, उहाँ चाहिँ पालम भन्दै हुनुहुन्छ केटीको तर्फबाट भने। यता दाइले चाहिँ केटाको तर्फबाट सवालको जवाफ दिँदै हुनुहुन्छ। र अङ्कल, रूपा दिदी, भाइ, अरू सिन्जानभन्दा बाहिरको लिम्बू व्यक्तिहरू हुनुहुन्छ। हजुर।
कोही भेटिन त।
जेमा पनि पैसा उठाएर मार्छन् हौ। जेमा पैसा उठाएर मार्छ नि, आउँदैन।
जानु पर्ला। म जान्छु।
बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। धाराको पानी खान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा।
आहा, साह्रै मिठो कुरो सम्झायो हौ साइला।
अब अहिले थरी थरीका चिसो, थरी थरीका खोला, खोइ कता गयो धारा, कता गयो खोला।
आजको यो रमाइलोको साथसाथ बच्चाहरूको पनि
So everybody, you can enjoy, you can dance, you can show your, you know, disco. पक्लुङ चाहिँ टाइम बिङ अलि टाइम ढिलो भएको हुनाले पक्लुङ क्यान्सल भयो अरे। सो अनि हाम्रो स्टेजमा अलरेडी डान्सरहरू, एकदम अमेजिङ डान्सर्सहरू त्यहाँ अलरेडी भेला भइसक्नु भएको छ, नाचिराख्नु भएको छ। अरू दिदीबहिनी, दाजुभाइहरू, काका, बडा, तुम्बा, तुतुहाङ सबै यहाँ स्टेजमा आएर मजा गरी नाच्नुहोस्, दिल खोलेर नाच्नुहोस्, इन्जोय गर्नुहोस्, ताकि यस्तो लागोस् कि जिन्दगीमा चुम्लुङको कार्यक्रममा फेरि फेरि आइराख्नु।